धान्दैन कि यिनीहरूले।
हामीलाई एउटा बचत फिर्ता गराएर हामीले चाहिँ न्याय पाएको अनुभूति गर्न दिन्छ या हामी कागजमै सीमित रहनुपर्ने हो भन्ने कुरा पनि यो एकदम अहिले चाहिँ ठुलो विषय बनेको छ। त्यो भएर जेसुकै भए पनि, जस्तोसुकै भए पनि मुद्दा कसरी जान्छ, को को कारबाहीमा पर्छन्, कति बिगो दाबी हुन्छ, कस्तो सजाय हुन्छ, कति बिगो कसको टाउकोमा कति बिगो आउँछ भन्ने कुरा एक पाटो छ भने अर्को विषय बचतकर्ताले बचत फिर्ता हुन्छ कि हुँदैन। लगभग यो सङ्घर्षमा झोला बोकेर हामी सडकमा आएको सङ्घर्ष गर्न थालेको 2 वर्ष बितिसक्यो, तर पनि आजसम्म पोखरामा सूर्यदर्शन लगायत कुनै पनि सहकारीका, विशेष त अहिले यो केस सूर्यदर्शन सहकारीकै हो, कुनै पनि बचत सानो रकम पनि फिर्ता गर्ने सुरुवात गरिएको छैन। त्यो भएको हुनाले हामी के चाहन्छौँ भने, सम्पूर्ण बचतकर्ता के चाहन्छौँ भने सुरुवात गरियो, सरकारले कुनै न कुनै तवरबाट बचत रकम हुनाले यो विषयबाट जसरी हुन्छ बचतकर्ताको बचत फिर्ता गर्दैदियोस् यो सरकारले भनेर हामी एकदमै हाम्रो आग्रह अनय विनय सरकारसँग यही नै हो।
आज के के भयो आधिकारिक हिसाबमा भित्र तपाईँहरू भित्रबाट निस्कनु भएको छ?
आज चाहिँ नि अब 90 दिनको अनुसन्धानको क्रममा हिरासतमा बयान सयान अनुसन्धान सबै सकेपछि सरकारी वकिलको तर्फबाट अभियोग पत्र दाखिल गर्नुपर्ने अन्तिम म्यादको रूपमा चाहिँ आज अभियोग पत्र सरकारी वकिलहरूले लिएर आएर बुझाए। यहाँ बुझाइसकेपछि लेट आवरमा बुझाएको भन्ने कुरा हो। अहिले चाहिँ नि यो दुईटा प्रश्न चाहिँ यहाँ सरकारी वकिलको तर्फबाट रवि लामिछाने लगायतका व्यक्तिहरू जो थुनामा हुनुहुन्छ उहाँहरूको विरुद्धमा के के अभियोग लगाइयो, कुन कुन कानुनका के के दफाहरू लगाइयो भन्ने कुराको बारेमा यहाँ अभियोग दायर हुनुभन्दा पहिला जसका विरुद्धमा अभियोग दायर हुनुपर्ने उहाँहरूलाई के कसुरमा कुन अभियोग लगाइएको, कुन कुन कानुन चाहिँ नि आकर्षित हुने गरी लगाइएको भनेर बुझाउनु पर्ने कानुनी कर्तव्य सरकारी वकिलको हुने गर्छ। त्यो विषयमा चाहिँ नि प्रतिवादीहरूलाई हामीलाई जानकारी नै दिएको छैन उहाँहरूको भनाइअनुसार। अहिले त्यहीँ प्रहरीहरूसँग भनिरहनु भएको थियो, सरकारी वकिलसँग कुरा गर्न खोजिरहनु भएको थियो। रवि लामिछाने लगायतका व्यक्तिहरूले के भनिरहनु छ, हामीलाई यो अदालतमा आज बुझाइएको मुद्दाको सन्दर्भमा हाम्रा विरुद्धमा के अभियोग लगाइयो, के कसुरमा के दाबी गरियो, कुन कुन कानुन लगाइयो, त्यो हामीलाई कुनै जानकारी पनि दिएन, हामीलाई पढ्न हेर्न दिएको छैन। हामीलाई जानकारी बिना हामीहरू चाहिँ नि नसुनाइकन नबुझाइकन के दायर गरियो भन्ने कुरा, यो के प्रोसेस हो भनेर उहाँले प्रश्न गरिरहनु भएको थियो। त्यो कुरामा हामी पनि सुनेर बस्यौँ र हामीलाई पनि सोध्ने हुँदैन। हाम्रो बुझाइ पनि अभ्यास चाहिँ के हो, कानुनी संवैधानिक अधिकार चाहिँ के हो भने जसका विरुद्धमा मुद्दा दायर हुन्छ, सरकारवादी हुने मुद्दाको हकमा चाहिँ प्रतिवादीहरूको विरुद्धमा अथवा अभियुक्त भनेर मुद्दा ल्याइसकेपछि उहाँहरूको विरुद्धमा के कसुरमा कुन कानुन अन्तर्गत के के मुद्दा लगाइएको हो भन्ने कुरा जानकारी दिनुपर्ने कर्तव्य सरकारी वकिलको रहने भएको हुनाले त्यो कर्तव्य चाहिँ अलिकति पुरा नगरेको, प्रोसेस नमिलेको हो भन्ने कुरा चाहिँ हामीले यहाँ त्यही कुराहरू अहिले राख्यौँ। उहाँहरूले हामीलाई सुनाइएको देखाएको छैन भन्नुभयो। हामीले अहिले त्यहाँ त्यही सुन्यौँ। हामीले पनि भन्दाखेरि उहाँहरूलाई बुझाउनु पर्ने, सुनाउनु पर्ने, देखाउनु पर्ने चाहिँ कुरा हो। अदालतमा आइसकेपछि अदालतले बुझाउला देखाउला आफ्नो ठाउँमा छ, तर सरकारी वकिलले पनि यहाँ बुझाउनुभन्दा अगाडि हामीले तपाईँहरूको विरुद्ध यो यो मुद्दा यो यो कसुर लगाइरहेको छौँ भनेर चाहिँ भन्नुपर्ने, जानकारी दिनुपर्ने एउटा अभ्यास रहेको फौजदारी न्यायको सिद्धान्तमा त्यो अभ्यास चाहिँ पालना नगरेको भन्ने कुरा अहिले आइरहेको थियो। अहिले त्यही भएको
भनेको अदालतलाई चाहिँ तपाईँको विश्वास रहेन।
अदालतप्रति विश्वास रह्यो। सरकारी वकिलको कुरा अदालतले त जे गर्छ अदालतले आफ्नो प्रोसेसमा गर्छ, अदालतले आफ्नो काम गर्छ, अदालतप्रति नै विश्वास।
भनेको सरकारी वकिलप्रति विश्वास रहेन।
सरकारी वकिलले मुद्दा दायर गर्न ल्याउनुभन्दा अगाडि जसका विरुद्ध मुद्दा दायर गर्ने उहाँहरूको विरुद्धमा यो यो तपाईँहरूको विरुद्ध मुद्दा लागिरहेको छ भनेर उहाँहरू हिरासतमा हुँदै अथवा सरकारी वकिलले उहाँलाई बोलाएर यो जानकारी दिएर ल्याउनु पर्ने चलन हो कि त्यो चाहिँ गर्नु भएन छ भन्ने कुराको अहिले लफडा। हामीले अदालतप्रति अदालतको प्रोसेस राम्रैसँग गर्छ, अदालतले कानुनको उचित प्रक्रिया गर्छ, अदालतप्रति विश्वास छ सबैको, तर अदालतमा ल्याउनुभन्दा अगाडि गर्ने
भनेको सरकारी वकिलको कार्यालयप्रति पारदर्शिता भएन।
सरकारी वकिलले गरेको कार्यविधिमा चाहिँ अलिकति कमी कमजोरी हो भन्ने, कार्यविधि मिलेन भन्ने कुरा भयो कि
कार्यविधि मिलेन। जस्तो मुद्दा होइन,
है त। ल।
मुद्दा दर्ता गर्न ल्याउँदाखेरि अदालतमा बुझाउने प्रति जुन हो नि, त्यो प्रति एक प्रति चाहिँ प्रतिवादीलाई दिनुपर्ने कार्यविधि हो। त्यो कार्यविधि चाहिँ सरकारी वकिलको कार्यालयले फलो गरेन। त्योभन्दा अझ के गर्यो भनेर भन्दाखेरि प्रतिवादीलाई कुन कुन कसुर लागेको हो, कुन कुन कानुन आकर्षित हुने हो भनेर प्रतिवादीलाई भन्नुभन्दा पहिले पत्रकार सम्मेलन गर्यो भन्ने मात्रै कुरा हो।
जस्तो मुद्दा चाहिँ दर्ता भएको हो नि।
का साथ आज पनि आएको छु। जिल्ला अदालत कास्कीको अगाडिबाट पोखरा अपडेटमा उपस्थित भएका छौँ हामी। आज अन्तिम दिन, अभियोजन गर्न पर्ने अन्तिम दिन, जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले रवि लामिछाने सहित 31 जना विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। विशेषतः 3वटा कसुर आकर्षित हुने गरी मुद्दा दायर गरिएको छ। सदा चाहिँ जुन जुन कसुरमा अभियोगका लागि अनुसन्धानका लागि लिइएको थियो नियन्त्रणमा, 3वटै कसुर राखेर रवि लामिछाने सहित 31 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। यसअघि आज दर्ता भएको मुद्दा पूरक मुद्दा हो। यसअघि 2080 असोज 18 गते 19 जना विरुद्ध जीवी राई सहित 19 जना विरुद्ध कास्की जिल्ला अदालतमै मुद्दा दर्ता भएको थियो। त्यो मुद्दा अझै विचाराधीन छ। त्यो बेला 19 जना विरुद्ध सहकारी ठगीमा मात्रै मुद्दा दर्ता भएको थियो। पूरक अभियोजन र अनुसन्धानका लागि म्याद लिएका कारण अस्ति शुक्रबार पहिला एक वर्ष अगाडि असोजमा दर्ता गरिएको मुद्दा सहकारी ठगीमा मात्रै थियो। ती 19 जनालाई अस्ति शुक्रबार थप 2वटा कसुरमा मुद्दा दर्ता गरिएको छ। त्यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहित 19 जना, जीवी राई सहित 19 जनालाई मुद्दा दर्ता गरिएको थियो। आज पूरक अनुसन्धानपछि रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, लीला पछाई, कृष्णबहादुर गुरुङ सहितलाई विपक्षी बनाएर 3वटा कसुरमा मुद्दा दर्ता गरिएको छ आज कास्की जिल्ला अदालतमा। यो जिल्ला अदालतमा आज सरकारी वकिलको कार्यालयले मुद्दा ल्याएर छोडेपछि, मुद्दा दर्ताको प्रक्रियामा रहेपछि प्रतिवादीहरूलाई जानकारी नदिकन मुद्दाको प्रोसेसमा लगिएको र प्रतिवादीहरूले आफू विरुद्ध के के मुद्दा लाग्यो भन्ने विषय सञ्चार माध्यमबाट मात्रै सुन्न परेको सन्दर्भलाई विशेषतः रवि लामिछानेले जिल्ला अदालत परिसरमा उठाउनु भएको थियो र प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयका कर्मचारीलाई त्यसबारेमा जानकारी गराएपछि कि अभियोग यहाँ दर्ता नभइसकेको, कुन कुन कसुरमा अभियोग लगाइएको छ भनेर प्रतिवादीहरूलाई थाहा नदिकन जिल्ला सरकारी वकिलको कार्यालयले सञ्चार माध्यमलाई दिएको र पत्रकार सम्मेलन समेत गरेको सन्दर्भमा कसुर गर्ने अथवा अभियोग लाग्नेलाई जानकारी नदिकन यो किन गरियो भन्ने उहाँले स्वाभाविक प्रश्न उठाउनु भएको थियो। र अन्तिममा मात्रै त्यो अभियोग पत्र दिइएको छ। त्यो अभियोग पत्र अध्ययनकै क्रममा अब निजी कानुन व्यवसायी रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले त्यो अभियोग पत्र अध्ययन गर्नुहुनेछ। के के अभियोग छ, कुन कुन कानुनको कुन कुन दफा आकर्षित गरिएको छ कसुरका लागि र त्यो दफा अनुसार के कारवाही हुनेछ, त्यो कारवाहीको प्रावधान के छ भन्ने अध्ययनपछि यसबारेमा थप व्याख्या गर्न सकिन्छ, टिप्पणी गर्न सकिन्छ। यद्यपि यो मुद्दा गएको मात्रै हो, मुद्दा भर्खर धेरैलाई के लागेको थियो भने रवि लामिछानेलाई ल्याउने बित्तिकै, कास्की ल्याउने बित्तिकै मुद्दा अदालतमा गइसक्यो, अदालतले ढिलो गरिरहेको छ, किन यसो गरिरहेको छ भन्ने थियो। अहिले 2 महिना, छविलाल जोशीको हकमा 3 महिना, रवि लामिछानेको हकमा 64-65 दिन यता म्याद थप्ने कि नथप्ने भन्ने विषय मात्रै अदालत केन्द्रित थियो। आजबाट रवि लामिछाने सहितको मुद्दा औपचारिक रूपमा कास्की जिल्ला अदालतमा प्रवेश गरेको छ। अब चाहिँ यो मुद्दाको प्रक्रियामा गयो। अब भोलिबाट उहाँहरू जो जो प्रतिवादी छन् उनीहरूको बयान हुनेछ, केही दिन बयानका लागि लाग्छ। बयान सकिएपछि थुन्चेक बहस हुनेछ र थुन्चेक बहसपछि जिल्ला अदालतले एउटा आदेश गर्नेछ कि उहाँहरूलाई साधारण तारिखमा छोड्ने वा उहाँहरूलाई धरौटीमा छोड्ने वा पूर्वपक्षमा पठाउने भन्ने जिल्ला अदालतले एउटा आदेश दिएपछि यो मुद्दाको प्रारम्भिक चरण सुरु हुनेछ। यद्यपि यो मुद्दा फैसला हुनलाई लामो समय लाग्न सक्छ, केही महिना लाग्न सक्छ। मुद्दा हार्ने वा जित्ने पक्ष अर्को अदालतमा जान स्वाभाविक रूपमा पाउनेछ। सरकारले हार्यो भने सरकार जान सक्छ अथवा रवि लामिछानेज्यूहरूले हार्नुभयो भने उहाँहरू पनि अर्को अदालत, उच्च अदालत हुँदै सर्वोच्चसम्म जाने बाटो बाँकी नै रहनेछ। यस अर्थले यो प्रारम्भिक हो र आज 44 जनालाई प्रतिवादी बनाइएको थियो। प्रहरीले 51 जनालाई प्रतिवादी बनाउनु भनेको थियो। त्यसमध्ये 31 जनालाई चाहिँ सहकारी ठगी सम्बन्धी मुद्दा मात्रै एउटा मुद्दा लागेको छ 31 जनालाई। बाँकी 44 मध्ये बाँकी कतिजना हुन्छ उनीहरूलाई 3वटा कसुरको मुद्दा लगाइएको छ। त्यसपछि आज मुद्दा दायर हुनेमा 8वटा कम्पनीहरू पनि छन् र त्यो आज दायर भएको मुद्दा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दामा चाहिँ 5 जनाको परिवारका व्यक्तिहरूलाई पनि प्रतिवादी बनाइएको छ। जस्तै रवि लामिछानेको श्रीमती निकिता पौडेललाई सम्पत्ति शुद्धिकरणको हकमा प्रतिवादी बनाइएको छ। त्यसै गरी छविलाल जोशीकी धर्मपत्नीलाई पनि उहाँको नाम पद्मा जोशी, छविलाल जोशीका छोरा रोचक जोशी, त्यसपछि लीला पछाई कि आमा राधा पछाई र दिदी गीता पछाई समेतलाई चाहिँ प्रतिवादी सम्पत्ति शुद्धिकरणको मुद्दामा बनाइएको छ र उहाँहरूको हकमा केही सम्पत्ति जफत गर्नका लागि भनेर सिफारिस गरिएको छ। यद्यपि त्यसमा अदालतले गर्ने निर्णय त्यो नै आउने बाँकी छ। विशेष त सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध समेत आकर्षित भएका कारण यो मुद्दा केही पेचिलो त बनेको छ। रवि लामिछानेको हकमा सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 89 लाखको माग दाबी गरिएको छ, बिगो माग दाबी गरिएको छ। त्यसै गरी सङ्गठित अपराधमा सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 क र ग बमोजिम सजाय माग गरिएको छ। क र ग बमोजिम सजाय, क र गमा के छ भन्ने कुरा चाहिँ मैले हेर्न भ्याइसकेको छैन। त्यसैले उहाँ माग दाबी चाहिँ सम्पत्ति सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 को क र ग बमोजिम उहाँलाई सजाय हुनुपर्छ भन्ने माग दाबी गरिएको छ। त्यसै गरी पूर्व डिआइजी छविलाल जोशीको हकमा सम्पत्ति शुद्धिकरणतर्फ 74 करोड 34 लाख 71 हजार 55 रुपियाँ चाहिँ स्रोत नखुलेको हुँदा सो सम्पत्ति बराबरको माग दाबी गरिएको छ। यो जिल्ला अदालतमा आज गरिएको। प्रहरीले पुस 1 गते जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको प्रतिवेदनमा सहकारीतर्फ 1 अर्ब 51 करोड समग्रमा माग दाबी गरेको थियो। त्यही माग दाबीलाई कायम राख्दै जिल्ला अदालतमा सबैको हकमा 1 अर्ब 51 करोडको चाहिँ दाबी गरिएको छ। त्यही अनुसार मुद्दा लगिएको छ। अब यो मुद्दा औपचारिक रूपमा जिल्ला अदालतमा आजबाट सुरु भएको छ। अब भोलिबाट थुन्चेक बहस हुनेछ। त्यसपछि थुन्चेक भोलि बयानपछि थुन्चेक बहस हुँदै अब केही दिन कम्तीमा बयान र थुन्चेक बहसका लागि एक हप्ता जति समय लाग्न सक्ने सम्भावना रहन्छ। विशेष त बहस थुन्चेक बहसमा न्यायाधीशले समय निर्धारण गरेर बहस गर्न दिनुहुन्छ कि खुला छोडिदिनुहुन्छ भन्ने सन्दर्भले पनि बहस कति लम्बिन्छ भन्ने निर्धारण हुन्छ। यसमा प्रतिवादीहरू धेरै र प्रतिवादीहरूका कानुन व्यवसायी पनि धेरै भएका हकमा न्यायाधीशले समय निर्धारण गरेर बहस गराउने सम्भावना बढिरहन्छ।
यो बिगोको र रवि दाईका हकमा के भएको हो त्यो बताइदिनु। बिगो खोल्ने भनेको यो चिज के हो?
बिगो खोल्ने मैले सबै अभियोग पत्र पढ्न भ्याएको छैन। विशेष त अभियोगमा सहकारी ठगी, त्यसपछि र सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणतर्फ सङ्गठित अपराधमा चाहिँ सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 क ग बमोजिम सजाय हुनुपर्छ भनेर दाबी गरिएको छ। यो सम्पत्ति शुद्धिकरणको हकमा 27 करोड 89 लाखको बिगो दाबी कायम गरिएको छ यो रवि लामिछानेको हकमा। त्यसै गरी एउटा अर्को पूर्व डिआइजी छविलाल जोशीको हकमा 74 करोड 34 लाख यो सम्पत्ति शुद्धिकरणतर्फ बिगो दाबी गरिएको छ। समग्रमा सहकारी ठगीतर्फ 1 अर्ब 51 करोडको माग दाबी गरिएको छ। अस्तिको 19 र आजको सहित गर्दाखेरि
बल अदालतको उसमा कोर्टमा अब बल्ल आयो, किनकि अदालतमा योभन्दा अगाडि त म्याथ थप मात्रै थियो भन्ने कुरालाई स्पष्ट पारिदिनु।
अहिलेसम्म चाहिँ छविलाल जोशी पक्राउ परेको 2081 असोज 6 गते यता हिजोसम्म 90 दिन, शुक्रबारसम्म 90 दिन, शनिबार भएका कारण 91, आज 92औँ दिन हो। सम्पत्ति शुद्धिकरणको समेत कसुरमा अनुसन्धान गर्नका लागि राज्यले 90 दिन, प्रहरीले 90 दिन कानुन त त्यो अधिकार पाउँछ। त्यस कारणले 90औँ दिनको दिन चाहिँ उहाँहरूलाई 90 दिनसम्मको हकमा छविलाल जोशी पक्राउ परे यता 90 दिनसम्म उहाँहरूलाई हिरासत राखियो। रवि लामिछानेको हकमा 64-65 दिन भयो र अब चाहिँ यहाँभन्दा अगाडि चाहिँ सबैको हकमा जिल्ला अदालतकै केमा मात्रै आकर्षित भएको थियो भने म्याद थप्ने कि नथप्ने, अनुसन्धानका लागि प्रहरीलाई म्याद दिने कि नदिने भन्ने विषय मात्रै थियो। प्रत्येकचोटि रवि लामिछानेको हकमा 8औं र छविलाल जोशीको हकमा 10औंचोटिसम्म लगातार म्याद थपिएको थियो। अब जिल्ला अदालतमा मुद्दा आजदेखि औपचारिक रूपमा रवि लामिछानेहरूको मुद्दा जिल्ला अदालत प्रवेश गरेको छ। अब जिल्ला अदालतमा बयान थुनछेक बहस हुँदै यसले प्रारम्भिक एउटा आदेश गर्छ जिल्ला अदालतले। त्यसले मैले अघि पनि भने कि साधारण तारिकमा छोड्ने आदेश गर्न सक्छ, कि धरौटी लिएर छोड्ने आदेश गर्न सक्छ, कि पूर्वपक्षमा पठाउने, मुद्दाको अन्तिम किनारा नलागुसम्म थुनामै राख्ने भनेर कारागार पठाउने, तीनमध्ये एउटा चाहिँ आदेश गर्न सक्छ। अदालतले त्यो आदेश गर्नु अघि पर्याप्त प्रमाण, तथ्य सबै कुरा हेर्ने नै छ, अदालतको कामै त्यही हो। त्यस कारणले त्यो समग्र परिणाम आउनका लागि भनेको प्रारम्भिक समग्र परिणाम आउनका लागि कम्तीमा 8-10 दिन लाग्न सक्ने अनुमान छ। आजबाट औपचारिक रूपमा यो मुद्दा अदालत प्रवेश गर्यो। यद्यपि रवि लामिछानेले आज पनि एउटा कुरामा अब्जेक्सन के गर्नुभयो भने अभियोग लगाउनेहरूलाई जानकारी समेत नदिई मलाई के अभियोग लाग्यो भन्ने कुरा मैले सञ्चार माध्यममा मार्फत सुन्न पर्ने, हेर्न पर्ने, यो कस्तो कानुनी व्यवस्था हो, यो कानुन सम्मत हो कि होइन, यो अभियोग पत्र त मलाई दिनुपर्ने होला नि त, जसलाई अभियोग लगाइएको थियो किन दिएन। हामीले चाहिँ अब तपाईँ अब यहाँ मुद्दा दर्ता नै भइसकेको छैन, तर तपाईँहरूले चाहिँ आज सरकारी वकिलले किन चाहिँ पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नुभयो भन्ने एउटा यो प्रक्रियागत विषयमा प्रश्न गर्नुभएको थियो। आजलाई यो मुद्दा दर्ता भयो, अब यसको प्रक्रियामा जानेछ। पोखरा अपडेटका साथ आजलाई यति। भोलि अर्को सन्दर्भ, सूचना वा महत्त्वपूर्ण जानकारी केही भए लिएर आउनेछु। धन्यवाद, नमस्ते।